मेष राशि।
मेष राशिको भाग्यस्थानमा सूर्यको अवस्थिति। सूर्य जहिले आत्माकारक हुन्छ, तपाईँको आत्माको प्रकाश सूर्य हुन्छ र तेस्रोबाट चाहिँ बृहस्पति ज्ञानको दृष्टि आत्मामा पर्ने भएको कारणले गर्दा तपाईँको आत्मा साक्षात्कार हुनु अथवा कुनै नयाँ भाग्योदय हुनु, नयाँ किसिमको उन्नति हुनु, प्रगति हुनु, यात्रा हुनु लाई राम्रो मानिन्छ। भाग्यस्थान धर्मस्थान हो। धार्मिकतासँग जोडिएर तपाईँ केही कुरा गर्न चाहनुभयो भने यो तपाईँको लागि अत्यन्त शुभ समय हुनेछ र तपाईँको केही कुरामा धार्मिकता अनिवार्य हिसाबमा जोडिनुपर्छ। म धर्मलाई मान्दिनँ अथवा धर्मको राजनीति गर्दिनँ, धर्मभन्दा बाहिर बसेर म काम गर्छु, म समाजसेवी हो, म मानवीय हो, मानवले मानवलाई हेर्नुपर्छ, यो स्टाइलमा जानुभयो भने तपाईँको दुर्नाम निश्चित छ। हृदयमा आफ्नो संस्कारलाई राखेर आत्मालाई जागृति गराएर जागृत आत्मालाई नै अरू समक्ष पुर्याउने काम गर्नुहोस्। तपाईँको लागि आफै मानवता स्वतःस्फूर्त बाहिर आउने हुन्छ। बोलेर भन्दा पनि आत्मज्ञानको हिसाबले अगाडि बढ्नुपर्ने समय छ। घर सम्बन्ध, व्यावहारिक सम्बन्धमा सामान्य समय छ। स्वास्थ्यमा शुभ हुनेछ। आर्थिक हिसाबले राम्रो हुनेछ। राजनीतिक क्षेत्रमा केही सकारात्मक परिवर्तनहरू आउनेछन्। भाग्योदय हुनेछ। ठुल्ठुला व्यक्तिहरूसँग भेटघाट हुनेछ। जो आफ्नो आत्मालाई चिनिसके वा यो संसारलाई जसले चिनिसके, बुजुर्ग जो अलिकति बढी एज भएको व्यक्तिहरू हुनुहुन्छ, तपाईँहरूको जीवनमा पनि सर्वाधिक शुभ हुने समय छ। तपाईँहरूको जीवनमा अब केही पनि पाउनु छैन। पाउने पाइसक्नुभयो, गर्नुपर्ने गरिसक्नुभयो, रिल्याक्स भइसक्यो, सबै भइसक्यो भने 12-13 वर्ष पछाडिको संयोग छ। यो समयमा तपाईँले आफ्नो आत्मालाई चिनेर समाजलाई के दिन सकिन्छ, यो बल्दै गरेको ठाउँलाई कसरी आगोलाई पानी लाउन सकिन्छ, यो कुरामा सोच्नुभयो भने यो धेरै राम्रो हुनेछ। स्टुडेन्टहरूको लागि पनि बिल्कुल शुभ समय छ। समय बार बार आउँदैन, 12 वर्षमा खोलो फिर्किन्छ भन्छन्। यसपालि यो पौष महिनामा खोलो मेष राशिको फिर्किनेछ र त्यो फिर्किएको खोलामा नुहाउने वा शीतलताको अनुभव तपाईँलाई प्राप्त हुनेछ। भाग्योदयको समय छ। तपाईँको मनमानीले भाग्योदय हुँदैन र भाग्यको भरोसा पनि गर्नु हुँदैन। कर्ममा नै अगाडि बढ्नुहोस् र कर्मले तपाईँलाई चाहिँ रक्षा गरेर लिएर अगाडि बढ्न सक्ने हुन्छ। श्रीमान श्रीमतीको सम्बन्ध सुधार्नको लागि आत्मासँग जोडिएको, ईश्वरसँग जोडिएको यात्राहरू गर्नुहोस्, गङ्गा स्नानहरू गर्नुहोस्। पौष महिना अध्यात्मक हिसाबले सबैभन्दा उच्च कोटिको महिना हो र यो 9 अङ्क हो। यहाँभन्दा माथिको 9 हुँदैन र यो अन्तिम महिना पनि मान्न सक्नुहुन्छ आध्यात्मको दृष्टिले। त्यसैले अध्यात्मको हिसाबमा अब अगाडि नबढेसम्म, ईश्वरलाई साथी नबनाएसम्म मेष राशिको लागि प्रगति सम्भव छैन। पुष महिना अत्यन्त शुभ र धेरैतिरबाट सही खबर सुनिनुपर्ने, देश विदेशको यात्रा हुने र धार्मिक यात्राहरू हुने, गभर्मेन्ट क्षेत्रबाट केही सकारात्मक सन्देशहरू प्राप्त हुन सक्ने समय देखिन्छ।